कार्यक्रम बालबालिकासँग जनप्रतिनिधिमा दुर्गा देवकोटाको स्वागत छ। आजको कार्यक्रम हामी वडा नम्बर 6 मा गर्दैछौँ। आजको कार्यक्रममा टीकापुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बलिराम चौधरी, वडा सदस्यहरू, शिक्षक, अभिभावक र केही बालबालिकाहरू सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। टीकापुर नगरपालिका वडा नम्बर 6 ले बाल बचाउ, बाल सुरक्षा र विकासका क्षेत्रमा बालबालिकालाई के कस्ता कार्यमा प्राथमिकता दिएको छ? बालमैत्री स्थानीय शासनका लागि वडाले केही सूचकमा यसअघि काम पनि गरेको छ, त्यसको अवस्था के छ? यहाँका बालबालिकाका समस्या र आवश्यकताहरू के छन् भनी आज हामी यसै विषयमा छलफल गर्दैछौँ। सबैभन्दा पहिले टीकापुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई यहाँहरूले चाहिँ अन्य वडाको तुलनामा बालबालिकामाथि धेरै कार्यक्रमहरू गरिरहेको देखिएको थियो। यहाँको अघिल्लो कार्यकालमा पनि बालमैत्री स्थानीय शासनका केही सूचकमा काम गर्नुभएको थियो, त्यसको अवस्था के छ बताइदिन अनुरोध गर्छु।
टीकापुर नगरपालिका वार्ड नम्बर 6 ले बालबालिकाको क्षेत्रमा धेरै कामहरू गरिसकेको छ र हामी पहिला पनि कुरा गरिसकेका छौँ। र यसमा जुन बालबालिकाकै कुरामा जो इन्डिकेटरहरू थिए त्यसका अब केही इन्डिकेटरहरू बाँकी छन्। अब स्वास्थ्यका केही इन्डिकेटर र यो खानेपानी भन्ने छ, त्यो सम्पूर्ण गाउँमा नपुगेको हुनाले त्यो इन्डिकेटरहरू बाँकी छ र एक दुईवटा अरू मात्रै बाँकी छ, अरू सब इन्डिकेटरहरू पुरा भइसकेको छ। र यो बाल वृत्तचित्र भन्छ त्यो तयार हुँदैछ। सायद त्यो तयार भइसकेपछि हामी चाहिँ अगाडि बढ्छौँ र हाम्रो बाल कल्याण सङ्घका साथीहरू र हामी मिलेर त्यो कार्यहरू गरिरहेका छौँ अहिले।
बालबालिकाको क्षेत्रमा चाहिँ जस्तो वडा कार्यालयले चाहिँ के कस्तो कामहरूलाई प्राथमिकता दिएर काम गरिरहेको छ? यो स्थानीय शासनका लागि त यहाँहरूले काम गरिराख्नु भएको छ सङ्घ संस्थाको सहयोगमा, होइन? त्यसबाहेक चाहिँ अब वडा कार्यालयले आफैले चाहिँ बजेट विनियोजन गर्दा, योजना बनाउँदा अथवा चाहिँ बाल सहभागिता वृद्धिका लागि के कस्तो कामहरू गरेको छ?
यो बालबालिकाको क्षेत्रमा काम गर्दाखेरि हामीले बालबालिकाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हो, उहाँहरूलाई चाहिँ अवसर प्रदान गर्नुपर्छ। थोरै भए पनि उहाँको जुन सोचमा फरक भयो भने, उहाँको राम्रो सोच्ने बानी बेहोरा भयो भने उहाँको जीवनमै सुधार आउँछ भनेर हामी बालबालिकाको क्षेत्रमा जस्तै यो रूपान्तरण क्लासका कुराहरू राखिदिएका छौँ, क्षमता विकास तालिमका कुराहरू राखेका छौँ, कम्प्युटर शिक्षाका कुराहरू राखेका छौँ यो बालबालिकाहरूको क्षेत्रमा। र यो जुन खेलकुदहरू हुन्छ, हामी खेलकुदहरू बालबालिकाहरू आउनुहुन्छ उहाँलाई सहयोग गर्छौँ र खेलकुदमा चाहिँ पनि धेरै लगानीहरू गरेका छौँ बालबालिकाको क्षेत्रमा।
हुन्छ, यहाँलाई धन्यवाद। यसपछि चाहिँ हामी केही बालबालिकाहरूको जिज्ञासाहरू लिन्छौँ।
सबैलाई नमस्ते, मेरो नाम मनिष परियार हो। म कक्षा 10 मा पढ्छु। मेरो ठेगाना टीकापुर 6 ओखलपुर हो। जस्तै अब हामीहरूको विद्यालयमा छ त सबै चिज भनेपछि शिक्षा राम्रो छ, खानेपानीको व्यवस्था पनि छ र खेलकुदको बारेमा पनि धेरै कुरा राम्रो छ। अनि के भन्यो, जस्तै हामीहरूको विद्यालयमा अरू चिज भए पनि तर सम्पूर्ण क्लासमा पङ्खा छ, तर त्यो राम्रोसँग चल्दैन। अनि त्यो राम्रोसँग चल्दैन अनि गर्मी पनि हुन्छ र पङ्खा पनि राम्रोसँग चल्दैन। अनि विद्यार्थीहरूलाई पढ्नको लागि पनि अलिकता अप्ठ्यारो हुन्छ। त्यसैले म यो भन्न चाहन्छु कि हाम्रो विद्यालयको पङ्खालाई अलिकता राम्रो गराएर त्यसको मर्मत गराइदिन म अनुरोध गर्दछु। र जस्तै विद्यालयको कुरा भयो, त्यस्तै हामीहरूको गाउँ समाजमा पनि अहिले बालविवाह त धेरै छैन, तर पनि अहिले लागु औषधको कुराहरू भयो। जस्तै लागु औषध गर्न त धेरै अहिले लागु औषधको धेरै उ चलेको छ। र यो इन्टरनेटमा पनि धेरै कुरा छ, जस्तै के भन्ने साइबर क्राइम, हनी ट्र्याप जस्ता धेरै कुराहरू छन्। अनि त्यस्तै यो म भन्न चाहन्छु कि यो इन्टरनेटको पनि दुरुपयोग गर्न हुँदैन। इन्टरनेटमा पनि धेरै राम्रो कुरा हुन्छ, त्यसबाट राम्रो राम्रो कुरा लिने हो र नराम्रो कुराहरू लिन हुन्न भन्ने कुरा म चाहन्छु।
यहाँले चाहिँ विद्यालयमा चाहिँ गर्मीमा चाहिँ गाह्रो छ भन्नुभयो नि, एउटा कक्षामा कतिजनासम्म विद्यार्थी हुनुहुन्छ?
एउटा कक्षामा हाम्रो क्लासमा त 40 जना छन् र अरू क्लासमा पनि त्यही 30 भन्दा त धेरै छन्। र गर्मी धेरै हुन्छ, पङ्खा पनि राम्रोसँग चल्दैन, अनि सरहरूले पनि पढाएको गर्मी लाग्छ, अनि केही पढाएको पनि त्यति बुझिन्न। त्यसैले म भन्न चाहन्छु कि पङ्खा अलि मर्मत गराइदिन भन्ने अनुरोध गर्दछु।
खानेपानीको सुविधा छ? चिसो तातो पानी?
चिसो तातो पानी त छ, तर त्यो पनि सबै टाइम खुल्ला हुन्न, कतिखेर खुल्ला हुन्छ कतिखेर खुल्ला हुन्न, अनि फेरि बन्द भइहाल्छ। त्यसैले पानीको पनि अलिकता व्यवस्था त्यति छैन।
अनि वडा कार्यालय तपाईँको विद्यालयमा कहिले केही कार्यक्रम लिएर अथवा चाहिँ तपाईँहरूलाई चाहिँ जस्तो स्वास्थ्य शिक्षा सम्बन्धी केही कार्यक्रमहरू लिएर गएको कहिले जानकारी पाउनु भएको छ?
हजुर, लगेको छ। के भने जस्तै अस्ति पनि हामीहरूको त्यहाँ भएको थियो, बाल क्लबको गठन भयो। अनि त्यस्तै बाल क्लबबाट पनि कार्यक्रम भइरहन्छ। अनि त्यसपछि धेरै कुरा सिकाइन्छ, इन्टरनेटको बारेमा भयो, स्वच्छ शिक्षाको बारेमा धेरै कुरा सिकाइन्छ।
अनि खेलकुदका लागि चाहिँ कस्तो वातावरण छ?
खेलकुदको लागि पनि राम्रै छ। अनि के भन्यो, त्यहाँ विद्यालयको फिल्डमा हुन्छ। अनि भलिबल भयो, हाई जम्प, लङ जम्प भनेर पनि धेरै कुरा सिकाइन्छ।
सबैलाई नमस्ते, मेरो नाम अनुषा अधिकारी हो। म कक्षा 10 मा पढ्छु। मेरो ठेगाना चाहिँ टीकापुर 6 नारायणपुर कैलाली हो। आज म आफ्नो बारेमा या केही अरू कुराको बारेमा केही भन्दैछु। अघि ऊ साथीले पनि भनिसके धेरै कुरा, तर हाम्रो विद्यालयमा एउटा चिजको पनि गठन भएको छ, त्यो हो रेड क्रस। रेड क्रसमा पनि हामीहरू बिरामी हुँदाखेरि हामीहरू सबै साथीहरू मिलेर त्यहाँ रेस्ट गर्न जान्छौँ। अनि पछि अलि धेरै नै बिरामी भयौँ भने हामी साथीहरू यहाँ स्वास्थ्य चौकी पनि नजिकै छ, यहाँ पनि आएका हुन्छौँ। साथीलाई दुईजना मिलेर लिएर आउँछौँ र उसलाई उपचार गरेर पनि लगेर जान्छौँ। अनि त्यस्तै भन्दाखेरि हाम्रो विद्यालयमा धेरै सुविधाहरू छ र थोरै सुविधाहरू पुगेको छैन, त्यो पनि हामीहरूलाई राम्रै छ भनेर भन्छु। अनि समुदायमा त्यही बालविवाह अनि त्यस्तै बालविवाहको समस्या छ।
हजुर, जस्तो यहाँले भन्नुभयो नि कोही साथीहरू बिरामी भयो भने दुईजनाले बोकेर चाहिँ स्वास्थ्य चौकीसम्म ल्याउनुपर्छ, त्यो बेला त त्यो दुईजनाको पनि पढाइ छुट्छ नि त होइन? त्यसका लागि के भइदिएको भए हुन्थ्यो?
अब त्यो पढाइ छुट्यो भने त अर्को साथीहरूसँग अब त्यो पढेको कुरा सेयर गर्छौँ अनि त्यताबाट सिकिहाल्छौँ।
तपाईँहरू आउनु नपरेको भए अथवा चाहिँ सजिलो हुन्थ्यो होला होइन? केमा बोकेर ल्याउनुहुन्छ स्वास्थ्य चौकीसम्म?
हिँड्दै।
हातमा झुन्ड्याएर होइन?
नमस्ते, मेरो नाम ईशा चौधरी हो। म कक्षा 10 मा पढ्छु। मेरो ठेगाना चाहिँ मिलनपुर शिविर। हाम्रो स्कुलमा धेरै सुविधाहरू छन्, जस्तै कि त्यहाँ खानेपानीको सुविधा छ, त्यहाँ राम्रो शिक्षा छ, अरू खेलकुदको पनि धेरै उ भएको छ। यहाँ वडा कार्यालयबाट पनि हामीले धेरै शिक्षा पाएका छौँ। कहिलेकाहीँ यहाँ कार्यक्रम हुँदा हामीलाई धेरै शिक्षा दिन्छ।
जस्तै के के कार्यक्रममा आउनुभएको छ?
त्यो विपदको कार्यक्रममा गाउँमा बाढी आएपछि त्यस्तो आफ्नो इम्पोर्टेन्ट चिजहरूलाई कसरी व्यवस्थापन गर्ने त्यो, अनि बाढी आएपछि गाउँमा राम्रो राम्रो उच्च ठाउँमा जाने, त्यो साथीहरूलाई पनि सुरक्षित ठाउँमा राख्ने।
बाढी आयो भने तपाईँको घर डुबान पर्छ कि पर्दैन?
पर्छ।
त्यो बेला चाहिँ तपाईँलाई पढ्नको लागि के के गाह्रो हुन्छ?
गाह्रो हुन्छ। यहाँ स्कुल आउन पनि धेरै गाह्रो हुन्छ। त्यहाँ बाटोमा आउँदाखेरि पुरै ड्रेस भिजिहाल्छ, पानी मात्रै हुन्छ बाटोमा,
अनि कापी किताब जोगाउन कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ।
घर पुरै डुबान पर्छ? अनि के भइदिएको भए तपाईँलाई सजिलो हुन्थ्यो त?
बाढी नआएको भए हुन्थ्यो, अनि त्यहाँ राम्रो ठाउँ उच्च भइदिएको भए हुन्थ्यो, अनि बाढी पस्दैन थियो। बाढी आएपछि धेरै नोक्सान गरिदिन्छ त्यस।
कति दिनसम्म बाढी आएर विद्यालय नआएको अनुभव छ तपाईँसँग?
एक हप्ता जतिसम्म।
एक हप्तासम्म विद्यालय आउनु भएको छैन।
बाढी आएपछि त्यसरी हिँड्न गाह्रो हुन्छ, अनि ब्याग पनि पुरै भिजिहाल्छ, ड्रेस पुरै, अनि गाह्रो हुन्छ यहाँ आउन।
हुन्छ, यहाँलाई धन्यवाद।
नमस्ते, मेरो नाम आशिक चौधरी हो। म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम श्री राष्ट्रिय माध्यमिक विद्यालय हो। म क्लास 8मा पढ्छु। हाम्रो विद्यालयमा धेरै सुविधा छ, तर केटाहरूको चर्पी फुटेछ, त्यो पनि बनेको छैन, भनेपछि बनाउनलाई छैन। अनि क्लास क्लासमा डस्टबिन पनि राखेको छैन।
तपाईँको अभिभावकहरू विद्यालयमा कतिको आउनुहुन्छ?
कहिलेकाहीँ भनेपछि आउँछन्, कहिले कहिले घरमा काम भएपछि आउँदैनन्।
सम्पूर्णलाई हार्दिक नमस्कार छ मेरो तर्फबाट। र मेरो नाम चाहिँ आयुष चौधरी हो। म कक्षा 10मा पढ्छु। मेरो स्कुलको नाम श्री राष्ट्रिय माध्यमिक विद्यालय हो र म यहाँ धेरै कुरा भन्न चाहन्न, खेलकुद ग्राउन्डको बारेमा भन्न चाहन्छु। र खेलकुद ग्राउन्ड हाम्रो यहाँको अवस्था खेलकुद ग्राउन्डको राम्रो छैन। खेलकुद ग्राउन्ड हल्का उकालो ओह्रालो छ र खेल्ने बेलामा हल्का गाह्रो हुन्छ, चोटपटक आए पनि धेरै चोट लाग्छ र धेरै साह्रो पनि गराउँछ।
त्यसबाहेक चाहिँ तपाईँको समुदायमा जस्तो अब विभिन्न बाल क्लबहरूमा पनि तपाईँहरू बस्नु भएको छ होइन? अनि विभिन्न समयमा बालबालिकाको समस्याहरूको बारेमा पनि छलफल गर्नुहुन्छ। जस्तो के कस्तो समस्याहरू देख्नु भएको छ समुदायमा रहेको बालबालिका साथीहरूको?
त्यही त ठिकै छ, तर धेरै बालविवाह गर्ने गर्छन्, त्यही हो।
बालविवाह भइरहेछ। अनि बालविवाह चाहिँ के कारणले धेरै हुन्छ? सामाजिक सञ्जालको प्रयोग,
सामाजिक सञ्जालको कारणले, इन्टरनेटको।
बालबालिकाहरूले मोबाइलमा फेसबुक, टिकटक चलाएर धेरै विवाह गरिराख्नु भएको छ होइन? यसपछि चाहिँ फेरि हामी वडा अध्यक्षज्यूतर्फ फर्कन्छौँ। बालबालिकाको धेरै कुराहरू आएको छ, उहाँहरूले भन्न खोज्नु भएको छ, धेरै कुरा चाहिँ अलिअलि लक्षित गर्नुभएको छ केही कुराहरू। जस्तो वडा कार्यालयले काम गरिरहँदाखेरि चाहिँ बालबालिकाका यी साना साना समस्याहरू समाधान गर्नका लागि चाहिँ अब जस्तो आगामी आर्थिक वर्षका नीति कार्यक्रम पनि यहाँहरूले ल्याउँदै हुनुहुन्छ, के गर्न सकिएला अथवा चाहिँ के गरिराख्नु भएको छ?
हामीले बालबालिकाको सेक्टरमा धेरै कार्यहरू त गर्दै आएका छौँ, तर पनि अब हामी हाम्रोले के सोचेका थियौँ भने अब यो विकास निर्माण भनेको अब सबैजनाले भन्छ यो पुल पुलेछ, बाटोघाटो पिच बन्यो भने चाहिँ पक्की भवनहरू बन्यो भने विकास भएको मानिन्छ भने हामी त्यही दौरानमा पनि गऱ्यौँ र यता बालबालिका क्षेत्रमा थोरै थोरै कामहरू पनि गर्दै गयौँ। र यो अब नयाँ आर्थिक वर्ष 22-83 को लागि जो आइरहेको छ र हामीले यसमा अस्ति नै पनि वार्ड समितिसँग थोरै छलफल भएको थियो र हामीले अब यो बालबालिकाको क्षेत्र र किसानको क्षेत्रमा काम गर्नुपर्छ र उहाँलाई जुन भन्नुभएको छ बालविवाहको कुराहरू, साइबर क्राइमका कुराहरू भए होइन, त्यो सम्बन्धी तालिमहरू भए, अनि यो रिडिङ क्याम्पहरू भए जुन अभिभावक र बच्चाहरूलाई सिकाइन्छ, त्यो बच्चाले मात्रै सिकेर भएन, त्यो अभिभावक पनि सिक्नुपर्छ, त्यो बच्चाको उसले के भन्न खोज्दैछ, उहाँको मनसाय के हो त भनेर जुन कुराहरू छ हामी त्यो चाहिँ गर्न खोज्दैछौँ यसपालि होइन। र यो बालबालिकाको सानसानो कुराहरू जुन अहिले भन्नुभयो, सानसानो कुराहरूलाई पनि हामी समाधान गऱ्यौँ भने पक्कै पनि हामी राम्रो हुनसक्छ भन्ने कुरा हो। र यो जुन आयो रामावि बेलुवाको कुरा आयो, त्यसमा सामान्य अब सरहरू पनि आउनुभएको छ, विद्यालय व्यवस्थापन अध्यक्षजी पनि आउनुभएको छ र हामी त्यो कुराहरू चाहिँ तत्कालै मर्मतको लागि हुन्छ भने गरौँ, होइन भने अब हामीले राख्नुपर्छ भने उहाँहरूले पनि त्यो गरेर मर्मत गर्छ होइन। शौचालय र जो पङ्खाको कुराहरू आएको छ, अब खानेपानीको लागि चाहिँ कृपया सर हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो नियमित चलाइदिनु होला भन्न चाहन्छु म तातो चिसो पानीका कुराहरूमा। र हामीले जुन उहाँहरूले पनि भन्नुभयो, योभन्दा अगाडि पनि बाल जुन हामीले रूपान्तरण क्लास सञ्चालन गर्छौँ र हाम्रो सम्पूर्ण वार्डहरूमा बाल क्लब गठन भएको छ भन्ने टोलहरूमा, र त्यो टोलदेखि वार्डको जुन एउटा बाल क्लब नै छ होइन, उहाँहरूले जुन हामीलाई बुझाउनु भएको छ यो साइबर क्राइमका कुराहरू भए, बाल विवाहको कुराहरू भए, लागत औषधिका कुराहरू जुन हामीलाई जो क्षमता विकास गरिदिनु, अवेरनेस गरिदिनु पर्ने भन्नुभएको छ र उहाँहरूले जुन जुन कुराहरू भन्नुभएको छ यो हामीले चाहिँ उहाँहरू जसाको त्यस्तै जुन माग गर्नुभएको छ जसाको त्यसै चाहिँ हामी अरू कार्यक्रमहरू कटाएर पनि उहाँ बालबालिकाहरूको चाहिँ यसपालि जसाको त्यसै जे जे माग्नु भएको छ त्यो हामी राखिदिने भन्ने चाहिँ हामी चाहिँ निचोडमा पुगेका छौँ। यति भन्न चाहेँ अहिले।
यहाँको दोस्रो कार्यकाल पनि हो, निर्वाचित भएर आउँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ शिक्षालाई निःशुल्क गराउँछु भनेर पहल पनि गर्नुभएको थियो, त्यसको चाहिँ प्रभाव चाहिँ कस्तो पर्यो?
निःशुल्क जुन 2074 सालमा जब म निर्वाचित भएँ र निःशुल्क शिक्षा गर्छु भनेको थिएँ होइन, त्यो कुरा चाहिँ हामी पूर्ण लागू गरेका छौँ हाम्रो टीकापुर 6मा। र हामीले सुरुवात यो टीकापुर नगरपालिकामा पहिलो निःशुल्क गर्ने विद्यालय भनेको हाम्रो 6 नम्बरको, जुन हामी सुरुवातमा 5 क्लाससम्म चाहिँ निःशुल्क गरेका थियौँ र यो संविधानमै उल्लेख छ 10 क्लाससम्म निःशुल्क भनेर। तर हामी सुरुवाती फेजमा के हुन्छ कसो हुन्छ भनेर हामी चाहिँ 6 नम्बरले सुरुवात गऱ्यौँ। 3टा विद्यालय छ, 3टा विद्यालयका 5 क्लाससम्मको निःशुल्क गरायौँ। त्यसपछि यो सत्य कर्णाली स्कुल छ होइन, त्यो स्कुलले चाहिँ 8सम्म गर्नुभयो र हामीले पनि त्यसपछि अन्य विद्यालयका सरहरू र अन्य अभिभावकहरू पनि अब 6ले सुरुवात गर्न सक्ने, अन्य उहाँहरूले चाहिँ सुरुवात गर्न नसक्ने कुराहरू आइसकेपछि नगरपालिकाले अनौसर लिएर 8 क्लाससम्म निःशुल्क छ अहिले चाहिँ भने हाम्रो 6 नम्बरमा त एउटा मावि हो, एउटा माविमा चाहिँ हामी 10 क्लाससम्म निःशुल्कै गरेका छौँ, कोही पैसा तिर्नु पर्दैन होइन। तर एउटा सिकाइ पनि भएको छ, निःशुल्क गऱ्यो भने एकदम पूर्ण निःशुल्क गऱ्यो भने विद्यार्थी घट्दो रहेछ, वास्ता आफ्नो लगानी नभएपछि वास्ता नगर्ने रहेछ। त्यसपछि चाहिँ हाम्रो समितिकै भएर जुन थोरै भए पनि उहाँले मैले लगाएको छु है भन्ने बनाउन चाहिँ लिनु होला भनेर चाहिँ हामी गरेका छौँ होइन सर। सायद लागू पनि भएको छ, कति रुपियाँ भएको छ अब 9-10मा चाहिँ थोरै भए पनि अब पूर्ण निःशुल्क गऱ्यो भने त वास्ता नगर्ने भए, त्यस कारणले हामी थोरै रूप चाहिँ उहाँले ल मैले तिरेको छु है महसुस गराउनलाई मात्रै चाहिँ हामी त्यो चाहिँ गरिदिने खोजेको। र त्यो यदि पूर्ण रूपले पढ्यो भने होइन, यो इक्जामै दिए पास भयो भने त्यसको थोरै रुपियाँ पनि सक्यो भने फिर्ता गरिदिने भन्ने कुरा चाहिँ त्यो धरोहति स्वरूप जस्तै लास्टमा भयो भने फिर्ता हुने सम्भावना, त्यो ड्रप आउट नहोस् भनेर, विद्यालय नछोडोस्, इक्जाम पूर्ण रूपले दियोस् भनेर हामी चाहिँ त्यो नीति चाहिँ अप्नाएको छ अहिले।
जस्तो अनि अर्को कुरा चाहिँ जस्तो विद्यार्थीहरूलाई चाहिँ जस्तो 10 कक्षा उत्तीर्ण हुने बित्तिकै चाहिँ कम्प्युटर शिक्षासँग जोड्नुपर्छ भनेर, जस्तो प्रविधिसँग जोड्नुपर्छ भन्ने कुरा चाहिँ यहाँले गरिराख्नु भएको छ, जोड दिइराख्नु भएको छ। अनि नियमित रूपमा कम्प्युटर कक्षा पनि सञ्चालन भइरहेछ। यसमा चाहिँ कक्षा 10 को इक्जाम दिने बित्तिकै विद्यार्थीहरू आउने क्रम कतिको देखिन्छ अथवा चाहिँ के छ, कस्तो छ?
यस्तो छ, अब हामीले 2074 सालदेखि 2080सम्म एकदमै हामी निःशुल्क डिप्लोमासम्म कम्प्युटर कक्षा सञ्चालन गर्यौँ, जुन अहिलेको युगमा प्राविधिक युग भएको हुनाले यो चाहिँ प्रविधिमा जानिएन, कम्प्युटर जानियो भने कुनै पनि ठाउँमा हामी जागिरदेखि लिएर कुनै पनि एउटा पिउनको जागिरी खानु पऱ्यो भने कम्प्युटर शिक्षा चाहिन्छ होइन। त्यो हिसाबले हामी कम्प्युटर शिक्षा चलायौँ होइन। र हाम्रो कम्प्युटर शिक्षा चलाइसकेपछि धेरैजना जागिरी पनि भइसक्नुभयो। कोही सहकारीमा जागिरी खानुहुन्छ, कोही बैङ्कमा जागिरी खाइराख्नु भएको छ, कोही हेल्प पोस्टमा, कोही शिक्षकै हुनुभएको छ भनेपछि कोही कम्प्युटर अपरेटर भएर बस्नु भएको छ। हामी धेरै विद्यार्थीहरू उत्पादन गरेर धेरै ठाउँमा लगाइराख्नु, कोही आफ्नै फोटो स्टुडियो चलाइराख्नु भएको छ भनेपछि हामी यसरी दक्ष बनाइरहेका छौँ होइन। र हामीले यो आर्थिक वर्षदेखि चाहिँ हामी कम्प्युटर शिक्षालाई अलिक कम गर्छौँ। हामीले अहिले चाहिँ कम्प्युटर शिक्षा त धेरै दिइसकेका छौँ। त्यस कारणले अब चाहिँ हाम्रो यो लोकसेवाका कुराहरू भए होइन, विद्यार्थीले जागिरीको पनि हुनुपर्छ र हामी विद्यार्थीहरूलाई लोकसेवा पनि निःशुल्क गरेका छौँ। जुन 63-64 विद्यार्थी हुन्छन् हाम्रो यो 6 नम्बरको, र हामीले उहाँलाई चाहिँ लोकसेवाको पत्र चाहिँ फर्स्ट पेपर भन्छ, फर्स्ट पेपरको लागि तयारीको लागि हामी रुपियाँ तिर्दिएका हुन्छौँ भने, र आत्मनिर्भरको लागि जो अन्य सिपहरू सिक्न चाहनुहुन्छ त्यो सिपको लागि तालिमहरू दिइरहेका छौँ। भनेपछि यो चाहिँ प्रभावकारी हुन्छ कि भनेर हामी यो लागेका छौँ। यसपालि यो आर्थिक वर्षदेखि चाहिँ हामी कम्प्युटर क्लासहरू चाहिँ छोड्छौँ होला। तर सिक्न चाहने त्यस्तो हुनुहुन्छ, एक दुईजना मलाई सिकाइदिनुहोस् भनेर आउनुहुन्छ। हामी ल्याब अझै पनि छँदैछ हामीसँग, कम्प्युटर ल्यापटपहरू छँदैछ। उहाँले बसेर अफिसियल कुराहरू सिक्न चाहनुहुन्छ, नै मलाई प्र्याक्टिस गराइदिनुहोस्, थोरै भए पनि गर्छौँ भन्ने पनि हामी अहिले पनि तयार छौँ। हामीले क्लास एकदमै सटडाउन भएको चाहिँ छैन र हामीसँग सम्पूर्ण इक्विपमेन्टहरू एभाइलेबल नै छ र हामी त्यो सिकाउन चाहनुभएका साथीहरूले चाहिँ सिकाइदिन्छौँ हामी।
जस्तो यहाँले हुन त भनिसक्नुभयो बालबालिकाका लागि योजना चाहिँ आइसकेको छ, उहाँहरूले मागेकै योजना चाहिँ हामीले विनियोजन गर्दैछौँ भन्नुभयो। तर पनि जस्तो बालबालिकाको जस्तो सुझाव लिने कार्य, जस्तो थुप्रै बाल क्लबहरू छ भन्नुभयो नि, उहाँको सशक्तिकरणको कुरा पनि होला र बालबालिकाको सुझाव लिने कार्य, बाल भेला गर्ने, बाल परामर्श समूहमा छलफल गर्ने कुरा चाहिँ कतिको हुन्छ?
अब त्यो चाहिँ त्यति बेला बाल भेला गठन भएको बेला उहाँहरू छलफल गर्नुभयो र हामीले बोलाउनु भयो, हामी पनि गएर बस्यौँ, छलफल पनि भयो र उहाँले यो भए राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। लिखितै आएको छ उहाँहरूको प्रस्ताव। हामी त्यो प्रस्तावलाई नकार्न नसक्ने भन्ने कुराहरू गरेका छौँ। हामी चाहिँ त्यो प्रस्तावमै भएको कुराहरू राख्छौँ भन्ने कुराहरू छ। जस्तै यो बाल भेलाकै यो छुट्टै वार्डको यो वार्ड भेला गर्ने क्रममा चाहिँ हामी गरेका छैनौँ। अब यो आएको छ हाम्रो शुक्रबार यो हामीले चाहिँ पाएको छौँ यो सिलिङ, र यो सिलिङमा थोरै रकम छ। अब सामाजिक क्षेत्रमा काम गर्यो भने 6 लाख रुपियाँ मात्र राखेको छ। बालबालिकालाई दिने पर्यो त्यो 6 लाखमै। हाम्रो द्वन्द्व पीडित भए, एकल महिलाहरू भए, त्यसमा महिला स्वयंसेविकाहरू भए, आदिवासी जनजातिका कुराहरू भए, अपाङ्गका कुराहरू भए, अनि गएर मानसिक रोगीका कुराहरू भए, विद्यालयले जुन हामी निःशुल्क गरेका छौँ विद्यालयका कुराहरू भए, बालबालिकाहरू खेलकुदका कुराहरू भए, स्वास्थ्य चौकीका कुराहरू भए, यो सम्पूर्ण क्षेत्रलाई हामीले 6 लाख रुपियाँले पुगाउनु पर्नेछ, यस सम्बोधन गर्नुपर्नेछ। अब हामी यति अन्यलमा छौँ कि यो 6 लाखले हामी कसरी पुगाउने भन्ने कुराहरू भएको छ।
कसरी सबैको चित्त बुझाउने?
सबै कुरा चित्त बुझाउने, अब सबैटा भाग लगाउँ भने 20-20 हजार 25-25 हजार रुपियाँ पर्न जान्छ होइन। त्यस कारणले यो कसरी गरौँ कार्य, अब क्षेत्र छुट्यो भने हामीलाई दिएन भन्ने कुराहरू हुन्छ। त्यसै गरी हाम्रो आर्थिकमा पनि त्यही छ। अब विपदकै कुरा गऱ्यौँ भने वन वातावरण विपद व्यवस्थापन सबै हेर्नको लागि 99,000, 99,000मा हामी के गर्न सक्छौँ त भन्नाले हामी यो बजेट बनाउनै गाह्रो छ। हामीले यस आर्थिक वर्ष हामी यति अन्यलमा छौँ अहिले यो बजेट बनाउन, र त्यस कारणले यो थोरै थोरै बजेटमा पनि हामी तर पनि सम्बोधन गर्छौँ। थोरै भए पनि अब 20,000 25,000 भए पनि अब सम्बोधन गर्छौँ भाइ हो। बरु खाजा खाउँला, भत्ता दिन नसकुला, तर उहाँ भाइ बहिनीहरूलाई चाहिँ तालिम चाहिँ दिन्छौँ हामी। 1-2 घन्टा भए पनि तालिम दिन्छौँ, भत्तै नहोला होइन, तर पनि हामी यो सिकाउने कुरा, साइबर क्राइमका कुराहरू, बाल विवाहका कुराहरू, लागु औषधका कुराहरू, औषधिका कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ हामी चाहिँ गर्छौँ।
हुन्छ, यहाँलाई धन्यवाद। यसपछि फेरि पनि हामी बालबालिकाकै जिज्ञासाहरू लिन्छौँ।
सबैलाई मेरो नमस्कार। मेरो नाम पूर्णिमा बस्नेत हो। म कक्षा 10 मा पढ्छु र मेरो विद्यालयको नाम चाहिँ राष्ट्रिय माध्यमिक विद्यालय हो। यौनजन्य हिंसाको त धेरै अरू छन्, जस्तै कि बलात्कारहरू, अनि जस्तै कि महिलाहरूलाई बाटोमा हिँड्दा पनि धेरै अप्ठ्यारो हुन्छ। अब
जस्तै कस्तो खालको अप्ठ्यारो हुन्छ
जस्तै कि हामीले अब बाटोमा हिँड्दाखेरि अब कसैले केही भन्ला, केही जिस्काउला, त्यो अप्ठ्यारो हुन्छ। अब हामीहरूलाई अब केटाहरूले जिस्काउँछन्, जस्तै अब जस्तै उस्तरी के अरे हान्दा पनि अर्कै गरी छुने खालको त्यस्तो पनि
भोग्नुपर्छ छोरी भएपछि,
त्यस्तो कुराहरू भोग्नुपर्छ हामीले। र घरमा पनि हुन्छ, घरमा पनि हुन्छन् टर्चरहरू, घरको टर्चर अनि लैङ्गिक हिंसाहरू पनि हुन्छन्।
अनि त्यसका लागि चाहिँ वडा कार्यालयले के गरिदिनु पर्यो?
जनचेतना बढाइदिनु पर्यो। अनि
अनि तपाईँहरूलाई पढ्नको लागि चाहिँ के समस्या छ?
पढ्नको लागि त्यसरी केही समस्या पनि छैन। अनि मेरा साथीले भनिसक्नुभयो उहाँ खाने पानीको व्यवस्था भएको छैन राम्रोसँग, अनि शौचालयको व्यवस्था भएको छैन, अनि राम्रो खेल मैदानमा पनि धेरै घाँसहरू छन्, त्यसले गर्दा पनि हामीलाई अप्ठ्यारो हुन्छ। घाँसहरू सब अब हामीहरूले ड्रेस लाउँदाखेरि सबै उसमा आउँछ के ड्रेसमा आउँछ खेल मैदानको उसले पनि।
सरसफाइ भएन,
सरसफाइ हामी गर्छौँ, तर विद्यालयको सब साथीहरू गर्छौँ।
मेरो नाम अनिस परियार। जस्तै अहिले हाम्रो साथीले भनेको लैङ्गिक हिंसाको बारेमा, जस्तै अब महिलाहरूलाई धेरै लैङ्गिक हिंसाको प्रभाव पर्छ र बाटोमा हिँड्दा पनि रातिको समय लाइट नभएको कारणले अँध्यारो हुन्छ र केटीहरूमाथि लैङ्गिक हिंसा हुन्छ। त्यसैले म भन्न चाहन्छु कि गाउँमा प्रत्येक पोलमा एउटा एउटा लाइट लगाइदियो भनेपछि लैङ्गिक हिंसाको असर अलिक कम हुन्छ। किनभने चाहिँ अँध्यारोको उ गरेर अँध्यारोको सहारामा छोरीबेटीहरूमाथि लैङ्गिक हिंसा हुन्छ। र लैङ्गिक र अरू कुरा पनि जस्तै ब्याड टचको कुरा भयो, ब्याड टच गुड टचको बारेमा बालबालिकाहरूलाई केटाकेटीहरूलाई नथाहा भए पनि त्यसको बारेमा कुनै शिक्षाको तालिम जस्तै त्यस्तो कुराहरू सिकाइदियो भनेपछि पनि अलिकता यो लैङ्गिक हिंसाको कुरा कम हुन्छ। र हाम्रो विद्यालयमा मैले अघि एउटा कुरा भन्न बिर्सेको कि हामीहरूको विद्यालयमा झ्यालहरू पनि नभएको कारणले गर्दा झ्यालहरू पनि पुरा झ्यालहरू पनि टुटेर गिरेको कारणले गर्दा त्यसबाट आउने उज्यालोले हामीहरूको बोर्डमा अलिकता हेर्नको लागि अप्ठ्यारो हुन्छ र अनि देखिन्न बोर्डमा लेखेको पनि। अनि त्यसै कारणले गर्दा अनि हामीहरूले लेखेको त्यो नदेखेर अलिकता बुझ्न पनि गाह्रो हुन्छ। यति भन्न चाहन्छु म।
मोर नाम हो अमृत चौधरी। मैं कक्षा 10 में पढ्छु। मोर स्कुलको नाम राष्ट्रिय बेलवा। यहाँ हमार का यहाँ कक्षा में वहाँ झ्याल नहीं हुआ, आंधी उंधी तो आँखी में कीड़ा उरा परे सकत। और हमार ग्राउंड में वो छगरी नहीं चराई कर देना खेलकूद में। जस्तै हमें खेलकूद में वहाँ भाग ले ली तो वहाँ उ सर कहीं न जीते पछि तोलाई भाँचा भात नहीं हो कहीं यसरी।
कसले भन्छ त्यस्तो?
उ लेखापाल सर कहीं।
खेल सामग्री बाँकी नै स्कुलमा पर्याप्त?
वैसे तो बाबा मतलब ड्रेस तो बिन धोइले दे दिए बस, कहीं वो धोक्यान हो बस।
मेरो नाम ऋतु कठाइत हो। म कक्षा 10 मा पढ्छु। मेरो विद्यालयको नाम श्री राष्ट्रिय माध्यमिक विद्यालय हो र हाम्रो स्कुलमा खेलकुदको बारेमा धेरै समस्याहरू रहेका छन्। हामीहरूले विद्यार्थीहरूलाई पनि खेल्न इच्छा लाग्छ भनेर स्कुलमा नेट छैन भलिबल खेल्नको लागि, भलिबल मागी नै दिन्नन्, त्यस्तो के कस्तो हामीहरूलाई पनि चाहिन्छ। टिफिनको टाइममा हामी पनि कति बाहिर घुमिसक्ने, हामीलाई पनि खेल्न रहर लाग्छ। अनि पछि गाउँ समाजमा भन्नुपर्ने भनेपछि छुवाछुतको बारेमा पनि धेरै हामीहरूलाई मिन्स भएको बेला 5-6 दिन बाहिर टराउँछन् र गाउँ समाजमा पनि आउन दिँदैनन्।
अनि पछि 5 दिनसम्म अर्को घरमा जान नि मिल्दैन गाउँ समाजमा। विद्यालयमा यस्तो हो कि महिनावारी भएको बेला प्याड माग्न जाने हो भनेपछि एक बन्डल पुरै दिन्छन् हामीहरूको म्याडम उहीँ हुनुहुन्छ। अनि पछि विद्यालयमा यस्तो समस्या त छैन। खेलकुदको बारेमा चाहिँ हामीहरूलाई खेल्न चाहियो। हामीहरूको स्कुलमा नेट भन्ने पनि छैन, भलिबल क्या फुटबल अरू त्यो ब्याडमिन्टन यस्तो अन्य आदि खेलहरू पनि खेल्न दिँदैनन्, छैनै हामीहरूको स्कुलमा सामग्री छैन, छ तर दिँदैनन्, छ तर दिँदैन। हामीहरूको विद्यार्थीहरूले आफ्नो घरबाट पनि ल्याएर खेलेको छन् भलिबल, हामीहरूको पोहोर सालको दादाहरूले यस्तो गर्छन्। जतिखेर खेलकुद आउँछ त्यतिखेर भन्छन् कि खेल भनेर, त्योभन्दा अगाडि हामीलाई पनि त प्र्याक्टिस चाहियो म्याडम, त्यस्तो त हुँदैन नि त। त्यस्तो
अनि तपाईँहरूको विद्यालयमा सुझाव पेटिका छ कि छैन?
सुझाव पेटिका छ।
अनि तपाईँहरूले कहिले गुनासो लेख्नु भएको छैन?
गुनासो त यस्तो लेख्ने गरेको छैनौँ, अब यसपछि लेख्नु पर्ला।
गुनासो त्यहाँ हाल्नु पर्यो नि,
अस्ति न म्याडम 5 कक्षामा हो कि 4 कक्षामा पङ्खै थिएन, अनि 5 कक्षाको विद्यार्थीहरू आएर अफिसमा उजुरी गर्न आएको थिए, प्रिन्सिपल सर हुनुहुन्थेन। हुन त हाम्रोमा पनि छ तर त्यही दिन लाइन पनि थिएन, त्यस्तो हुन्छ।
भने पङ्खा राम्ररी चल्दैन।
पङ्खा राम्ररी चल्दैन, चल्छ तर यस्तो कि हावै दिन चलेर नचलेको म्याडम के त भयो त। हामीहरूको कक्षामा नभएर पाँच कक्षाको बालबालिकालाई दिए त हल्का सुधार हुन्थ्यो नि, हामीहरूभन्दा त 5 कक्षाको विद्यार्थीहरूलाई धेरै घाम हुन्छ नि। त्यस्तो
टिनको छाना कति छ?
टिनको छाना चाहिँ म्याडम त्यो टिनको तल के पो लाछ त्यस्तो रे हल्का शीतल दिन्छ होला, नत्र टिनमा त म्याडम जे लायो नि घाम त हुने हो। त्यस्तो 5 कक्षामा पङ्खै छैन त म्याडम, त्यस्तो हुन्छ। अस्ति नै 5 कक्षाको विद्यार्थीहरू आएको थियो अफिसमा, सर हुनुहुन्थेन, लेखापाल सरले अब सर आएपछि भनौँला भनेर यस्तो जानकारी दिनुभएको थियो।
हुन्छ, धन्यवाद। यसपछि चाहिँ हामी अभिभावकतिर लाग्छौँ। हामीसँग चाहिँ दुईजना अभिभावक पनि हुनुहुन्छ। जस्तो यहाँहरूले बच्चाको बालबालिकाको धेरै कुरा सुन्नुभयो, वडा अध्यक्षज्यूको कुरा पनि सुन्नुभयो। बालबालिकाको भविष्य त जोगाउने जिम्मा त तपाईँ, हामी, सरकार, विद्यालय सबैको दायित्व हो होइन। उनीहरूलाई राम्रो बनाउने, बालबालिका राम्रो भयो भने मात्रै हाम्रो समाज राम्रो बन्छ, समाज राम्रो भयो भनेपछि देश राम्रो बन्छ, देश राम्रो भयो भनेपछि चाहिँ सबै खुसी हुन्छन्। त्यसका लागि चाहिँ बालबालिका राम्रो गराउन उनीहरूको शिक्षा दीक्षामा अझ बढी लगानी गर्नका लागि चाहिँ तपाईँहरूले के देख्नु भएको छ अथवा तपाईँहरूले चाहिँ समुदायमा कस्तो भूमिका निभाइराख्नु भएको छ, आफ्नो परिचय दिएर राखिदिन अनुरोध गर्छु।
सबको नमस्कार, मोर नाउँ मट्टी थारू हो। दुई ठो स्कुल पढ्थें, एक ठो 9 मन, एक ठो 8 मन पढत। छावा 8 मन पढत, छाई 9 मन।
तँ का काम गर्छौ त?
हमरे ये बटेसरे लगैथी, खेती करथी, पढ़ाई थी, मतलब ऐठै पढ़े लड़का तो हमार सन मोर छावा कहत 8 में कहीं पंखा नहीं हो तो घामे मुठी कहीं कहत नहीं चल पंखा नहीं चला देते के छाई तो 8 9 मन पढ़त तो खै छाई नहीं पटे।
छावा छाइहीन डुनहीन शिक्षा देना परत जानले बाटो ना।
हाम्रो मजा से पढ़ी मजा से हलो ऊपर ही के हाम्रो सोच्थिना। खेती किसानी करथी, अब बर्खा धान लगाना तो भर लड़कन के कर पठिन पहरना वहाँ होमवर्क रही वहाँ खेत लगाई थई खेत लगेना फेर कर रहा हमार डब खेती करथी। अब दुई ठो पार्टी ना बुढ़े बुढ़े गलाती हमरे छाव फे छोट बा वही।
तँ पढे पाइलो कि नै त
मैं नहीं पढ़ल हूँ मैडम, मैं एको नहीं पढ़ल हूँ, नहीं पढ़ल हूँ।
तो ठलुवा अब छावा छाइहीन पढाइना।
छावा छाई पढ़े ना कोशिश करती, अब मजा से पढ़ा दी के हमरे सोचथी ऊपर पढ़ी कह के करत परत कबू कापी ना हो कहीं, कबू दर्पण ना हो कहीं, फिर जैसी तैसी पुगाए परत का कर अब का कर दी अब थोड़ थोड़ सहयोग करते तो मजा तो रहत।
विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ र अभिभावक पनि हुनुहुन्छ, अनि उहाँसँग पनि कुरा लिन्छौँ के कस्तो समस्याहरू छ, यस्ता नानी बाबुहरूको भविष्य सुन्दर बनाउनका लागि चाहिँ के भइदिए राम्रो होला, तपाईँको विचार राखिदिन अनुरोध गर्छु।
राष्ट्रिय मावि नारायणपुर बेलुवाको व्यवस्थापन अध्यक्ष देवबहादुर बुढाथोकी। मेरो विद्यालयको सन्दर्भमा धेरै नानी बाबुबाट चाहिँ केही गुनासाहरू आएका छन्। तर वास्तविक के हो भने अहिले हामीले जुन टीकापुर 6 नारायणपुरमा जुन हामीले चाहिँ जनप्रतिनिधि अध्यक्ष सदस्यज्यूहरू जुन युवाहरू आउनुभएको छ, म उहाँहरूसँग एकदमै गर्वित छु। यो मानेमा छु भने उहाँहरूले यस बालबालिका युवाहरूको सन्दर्भमा लगायत भौतिक संरचनाका विषयमा सबै कुराहरूमा एकदमै लगानी लगाइराख्नु भएको अवस्था छ। र हाम्रो विद्यालयमा उहाँहरूले यहीँ हुनुहुन्छ हाम्रो वार्ड अध्यक्षज्यू। यस विद्यालयमा सर्वप्रथम अघि पनि भनिसक्नुभयो 2014 सालमा निःशुल्क हाम्रा विद्यार्थी भाइ बहिनीहरू यो मुक्त कमैया सुकुम्बासी शिविर भएका यो तल्लो बेरको भनौँ बाढी पीडित क्षेत्रमा भएका बालबालिकाले पढ्न पाउँदैनन्, आर्थिक अवस्थामा एकदमै कमजोर हुन्छन्। त्यस अर्थमा उहाँहरूले चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने एउटा अवधारणा ल्याउनु भयो र हामीले सबै विद्यार्थी एकदेखि शिशुदेखि 10 क्लाससम्म निःशुल्क गरेका छौँ। तथापि हामीलाई समस्या त छ, त्यहाँ लाइट बिलका समस्या छन्, पानीका समस्या छन्, विविध अब चाहिँ काम कार्य गर्नका निमित्त चलाउनका निमित्त त अप्ठ्यारो छ, तैपनि हामीले चाहिँ त्यो झेलेर पनि उहाँहरूलाई चाहिँ निःशुल्कबाट चाहिँ शिक्षा हासिल गरिरहेका छौँ। र अब रह्यो कुरा जस्तै भाइ बहिनीले भन्नुभयो अब यो पङ्खाका विषयमा, खानेपानीका विषयमा सक्दो हामीले गरिरहेका छौँ। चिसो तातो पानी चाहिँ हामीले चाहिँ जाडो टाइममा तातो पार्ने, चाहिँ गर्मी टाइममा चिसो पार्ने यो हामीसँग छ। र अब सबैजना एकैचोटि अब चाहिँ जाँदाखेरि सानो ट्याङ्की छ, त्यो ट्याङ्कीले गर्दा त्यो चाहिँ सबैलाई नपुग्न सक्छ, तर हामीले चाहिँ सकेसम्म हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ। र झ्याल ढोकाका विषयमा पनि अब कोही सानतिना अब त्यहाँ टुटफुट भएका होलान्, प्राविधिक कुराहरू चाहिँ हामी लगभग लगभग भौतिक संरचनाका विषयमा हामीले लगभग पर्याप्त रूपमा हामीले गर्दैछौँ। अहिले पनि अब चाहिँ हाम्रो वडा अध्यक्षजी यहीँ हुनुहुन्छ, अब यो माथिल्लो तह तल बढाउनका लागि पनि उहाँले चाहिँ पहल कदमी गर्नुभएको छ। अनि रह्यो कुरा पङ्खाका विषयमा जुन भन्नुभयो उहाँहरूले, पङ्खाका विषयमा यो टिनका टहराहरू हामी कहाँ धेरै छन्। टिनका टहरा धेरै भएका कारणले गर्दा यो फल सेलिङका लागि हामीले चाहिँ दिगो विकास समिति भजनीलाई आग्रह गरेका थियौँ र भजनीले उहाँहरूले चाहिँ त्यो फल सेलिङ लगाउनका लागि उहाँहरूले लाग्नुभयो, तर पूर्ण रूपमा गरिदिनु भएन। नगरेको कारणले गर्दा अब त्यहाँ चाहिँ त्यो पङ्खाहरू झुन्डाउन या त्यो व्यवस्थापन गर्न गाह्रो कठिनाइ परेको छ। र अहिले फेरि त्यो चाहिँ हामीले यो तत्काल यो अहिले चाहिँ गर्मी याम छ, बच्चाहरूलाई चाहिँ गर्मी हुनसक्छ भनेर त्यो व्यवस्थामा हामी लगाइसकेका छौँ। र यो खेलकुदका विषयमा मैले भनिसकेँ, हाम्रो चाहिँ जनप्रतिनिधि युवा यस्तो अब चाहिँ अध्यक्ष पाएका छौँ, खेलकुदका बालबालिकाका विषयमा धेरै चाहिँ उहाँले चाहिँ लगानी लगाउनु भएको छ अनि यो एकदम सकारात्मक विषय पनि हो। र यस विषयमा बालबालिकाहरू अब खेलकुद भन्ने कुरा इन्टरभलमा फुर्सदको विषयको आउनु भएन कुनै काम कारणले गर्दा त्यति बेला चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ सामग्री माग्नु, लिनु, खेल्नु त्यो एउटा चाहिँ बाटो रह्यो। अब जहाँसम्म सामग्रीका विषयमा हामीसँग पर्याप्त मात्रामा छन् र अब त्यो इन्टरभलका बेलामा हामीले चाहिँ यदि बालबालिकालाई चाहियो भनेमा उहाँलाई म चाहिँ तत्काल शिक्षकहरूलाई म त्यो आदेश दिनेछु। अरू विषयमा मलाई लाग्छ राम्रै छ, नराम्रो छैन। अब अहिले चाहिँ 9 र 10 का कक्षा मतलब कक्षामा विद्यार्थीहरूलाई हामीले पहिलो सेसन 1000 रुपियाँ, त्रैमासिक 1000 रुपियाँ, वार्षिक 1000 रुपियाँ त्यो चाहिँ हामीले लिने गर्ने गरेका छौँ। किन लिने गरेका छौँ भने हामीले पछि छुटेका विषयगतहरू अभ्यासहरू तिनी चाहिँ रिपिट गर्नका लागि या अब चाहिँ त्यो क्लास लिनका लागि पछि त्यो त्यति बेला उहाँहरूलाई चाहिँ ल है तपाईँहरू चाहिँ ल्याउनुहोस्, यसलाई चाहिँ फेरि चाहिँ क्लास गरौँ भन्ने हिसाबमा गराउँदाखेरि कक्षामा 10 क्लासको कक्षा अगाडि हामीले चाहिँ उठाउन खोज्यौँ, तर ट्युसनका सन्दर्भमा विद्यार्थीहरूले पछि चाहिँ छोडेर गए, त्यो उठेन। हामीले चाहिँ टीकापुरबाट आउने शिक्षक शिक्षिकाहरूलाई हामीले त्यो कम्तीमा पनि अब त्यो थप क्लास लिएको दिन सकेनौँ। त्यसले गर्दा अहिले 9 र 10 का विद्यार्थीबाट हामीले हजार हजार रुपियाँ लिने गरेका छौँ। त्यो चाहिँ शुल्क भनिँदैन, त्यो पछि उहाँलाई ट्युसनमै त्यो एडजस्ट गर्ने गरेर त्यो गर्ने गरेका छौँ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यसपछि चाहिँ हामीसँग शिक्षिका हुनुहुन्छ। उहाँलाई चाहिँ जस्तो अब धेरै बालबालिकाहरूको कुरा आइरहँदाखेरि विद्यालयको पनि अब थुप्रै बाध्यताहरू समस्याहरू होला, तर पनि महिला शिक्षकहरूले पनि विभिन्न खालको समस्या विभेदहरू भोगिराख्नु भएको छ। अनि तपाईँका विचार पनि राखिदिन अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मेरो नाम निमकला साउद। म चाहिँ श्री राष्ट्रिय मावि नारायणपुर बेलुवाको शिक्षिका हुँ। अनि मैले भन्नुपर्दाखेरि चाहिँ अब विद्यालयमा सबै सुविधा छ, सबै छ। अब कुनै कुनै कारणले गर्दाखेरि विद्यार्थीको भौतिक व्यवस्थापन, विद्यार्थीहरूका लागि भौतिक व्यवस्थापन गर्न सकेको छैन। जसरी अहिले दिगो विकासले फलसिङ हाल्ने भनेर भन्नुभयो, अनि फलसिङ हाल्ने भनेर त्यो बेतको फलसिङ हालेर त्यो पङ्खा निकाल्न पठाएको हो।
त्यसले गर्दा त्यो व्यवस्थापन हुन सकेको छैन। त्यही भएर उहाँहरूले घाम भयो, हामीलाई पङ्खा छैन भनेर गुनासो राखेको हुनाले अहिले जडान पनि गरिदिनु भएको छ। त्यस्तो समस्या अरू महिला हामी शिक्षिकाहरूमा चाहिँ त्यस्तो विभेद केही पनि छैन। सबै शिक्षकहरूले पनि हामीलाई समानै रूपमा हेर्नुभएको छ। जे काम गर्नलाई पनि हामीलाई अगाडि नै सार्नुहुन्छ, त्यस्तो केही विभेद छैन। अनि सेनिटरी प्याडको व्यवस्थापनको जिम्मा चाहिँ मलाई नै दिनुभएको छ र मैले नै विद्यार्थीहरू आउँछन्, स्वतः रजिस्टरमा टिपोट गराउँछौँ अनि त्यसपछि व्यवस्थापन गरेका छौँ। बाहिरबाट पनि कुनै इमर्जेन्सी भएको बेला यदि कुनै विद्यार्थी या कोही गार्जियन आएर मलाई यस्तो समस्या छ भन्यो भने त्यो पनि सुविधा गराएको छौँ हामीले। टोयलेटमा चाहिँ विद्यार्थीकै कारणले गर्दाखेरि टोयलेट चाहिँ अलिकति अहिले फोहोर भएको हुनाले अस्ति भर्खर शुक्रबारै हामीले व्यवस्थापन विद्यालय सबै विद्यालय परिवारसँग छलफल गरेर त्यो पनि व्यवस्थापन गर्ने निर्णय गरेका छौँ।
अहिले सबै विद्यालयमा चाहिँ बाल विकास कक्षा पनि सञ्चालनमा छ होइन?
हजुर,
अनि साना नानी बाबुहरूका लागि चाहिँ पर्याप्त खेल सामग्री छैन अथवा चाहिँ खेलकुदको सामग्री, शैक्षिक सामग्रीहरू छैन भन्ने कुरा चाहिँ अब धेरै ठाउँबाट गुनासो आउने गर्छ। तपाईँको विद्यालयको अवस्था के छ?
हाम्रो विद्यालयमा पनि धेरै सामानहरू छैनन्। जो पहिला यहाँ वडा कार्यालयबाट दिनुभएको थियो त्यो खेलका सामान पनि सबै ड्यामेज भइसकेको छ। खेलका सामग्री बाल विकासमा पनि त्यति साह्रै छैन। अनि वाल प्रिन्टहरू विद्यालय बाल विकासमा त वाल प्रिन्ट भइसकेको छ, 1, 2, 3 मा पनि विद्यार्थीहरूको स्तर अनुसारको वाल प्रिन्ट भइदिए नि राम्रो हुन्थ्यो।
अहिले पछिल्लो समय चाहिँ एकदम देखिएको चाहिँ बिचमै विद्यालय छोड्ने दर चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ एकदम धेरै देखिएको छ। 8, 9, 10 मा पुग्दाखेरि नानी बाबुहरू विद्यालय छोड्ने, कोही चाहिँ बालविवाह गरेर जाने, कोही चाहिँ अथवा चाहिँ भारत जाने, अथवा विभिन्न कारणले बुवा आमाको बसाइसराईको कारणले पनि होला। यो चाहिँ तपाईँको विद्यालयको अवस्था चाहिँ के छ?
छ, हाम्रो विद्यालयमा पनि त्यस्तै छ म्याम। किनकि एक त घराइसी वातावरणको कारणले पनि हो, विद्यार्थीहरूलाई बाहिर त्यत्तिकै काम बाहेक डुल्न दिएर पनि विद्यार्थीहरू धेरै बिग्रेका छन्। यदि तिनीहरूले आफ्नो गार्जियनहरूले आफ्नो व्यवस्थापन आफ्नो विद्यार्थीलाई आफूसँगै गएर काममा व्यस्त गराएको भए, कुनै पनि अब सहयोगको लागि चाहे जेमा पनि व्यवस्थित गराएको भए ती बच्चाहरू बाहिर हिँड्दैनथे। त्यसले गर्दाखेरि ती बच्चाहरू ड्रप आउट भएका छन् अनि पढ्नमा पनि ध्यान नदिने अनि कमाउनेतिर लागेर पैसाका चक्करमा लागेर मोबाइलका लागि भनेर पनि बाहिरतिर कमाउन हिँड्ने, पढाइ बेवास्ता गर्ने यस्तो गरेका छन्।
अनि यो विद्यालय छोड्ने दर चाहिँ कति 8, 9, 10 मा धेरै छ अथवा चाहिँ के छ?
8, 9, 10 मा पनि छ अनि शिशु 1, 2, 3 मा पनि छ। किनकि साना बालबालिका अब गार्जियनसँगै जानुपर्ने बाध्यता भयो अनि ठुला चाहिँ अब आफ्नो बाहिरको वातावरणले गर्दा
भनेपछि जति विद्यार्थी भर्ना हुन्छन् अनि परीक्षा दिने बेलामा त्यति विद्यार्थी रहँदैनन्।
रहँदैनन्। अहिले पनि कति विद्यार्थी लद्दाखतिर हिँडेका छन् अनि कति अब यो बर्खा बिदामा फेरि हिँड्छन्।
धेरै यसो टीकापुर नगरपालिकाकै कुरा हेर्दा पनि विद्यालयको प्रह चाहिँ पुरुष हुनुहुन्छ होइन? थोरै विद्यालयमा चाहिँ महिलाले नेतृत्व गर्न पाउनु भएको छ। प्रशासकका रूपमा पुरुष भए पनि जस्तो फोकल पर्सनका रूपमा महिला शिक्षक भइदिएको भए अझ बालबालिका अझ किशोरीहरूका बालिकाका धेरै समस्याहरू चाहिँ समाधान गर्न सकिन्थ्यो भन्ने छ। तपाईँको विद्यालयमा के छ?
हामीहरू सबैलाई चाहिँ अब फोकल शिक्षक चाहिँ सरै हुनुहुन्छ, तर सहायकमा चाहिँ अब महिला पनि शिक्षिका पनि हुनुहुन्छ, मै हो सहायकमा। तर चाहिँ अब जसरी व्यवस्थापन गर्ने बेलामा हामीले चाहिँ आफ्नो आफ्नो कार्य छुट्याछौँ, कसले के व्यवस्थापन गर्ने, कसले के व्यवस्था गर्ने, त्यसरी चाहिँ अब केही चित्त नबुझेको कुरा सरसफाइ यताउतिदेखि लगायतदेखि लिएर सबै चिजमा महिलाहरूले पनि उ गरेको छ। अस्ति मैले टोयलेटमा गएर हेरेँ, त्यो टोयलेटको प्यानभित्र पुरा बुझ्यो प्याड लगाएको छन् अनि त्यो घर हुन्छ त्यो प्याड फाल्ने, त्यो उसमा पनि अब विद्यार्थीले नै फोहोर गरेर गरे पनि हामीले निर्णय गरिसक्यौँ। अब एक दिन बैठक बसालेर छात्राहरूलाई मात्रै बैठक बसालेर त्यसरी सरसफाइ गर्ने, त्यो जनचेतना दिने भन्ने निर्णय भइसकेको छ।
जस्तो अब विशेष गरी बालबालिका अथवा चाहिँ बालिकाको सुरक्षाका लागि चाहिँ विद्यालयमा चाहिँ आपतकालीन योजना चाहिन्छ भन्ने छ नि, तपाईँले त्यस्तो बनाउनु भएको छ?
त्यस्तो आपतकालीन कुनै पनि बनाएको छैनौँ, तर समस्या पऱ्यो भने चाहिँ उहाँहरूले निर्धक्कसित भन्नुहुन्छ।
हुन्छ, यहाँलाई धन्यवाद। यसपछि चाहिँ हामीसँग दुईजना वडा सदस्यज्यू हुनुहुन्छ, हामी उहाँहरूका कुरा लिन्छौँ।
मेरो नाम रामकुमार चौधरी, म यो वडा कार्यालयको वडा सदस्य। बालबालिकाको हकमा भन्नुपर्दाखेरि त अब लगभग वडा कार्यालयले धेरै नै गरेको छ जस्तो लाग्छ मलाई। अब जस्तै यो के भन्छन् बालबालिका जुन बालविवाह भइरहेछ, लागु औषधको विषयमा कुरा आयो नि, यस्ता कुराहरूको जनचेतनामूलक कार्यक्रम त हाम्रो वडा कार्यालयले लगभग लगभग दिगो विकास भइगयो, वर्ल्ड भिजन जस्ता संस्थाहरूसँग सहकार्य गरेर जनचेतनामूलक कार्यक्रम गाउँ गाउँ टोल टोलमा गरि नै रहेको छ जस्तो लाग्छ मलाई। अरू बाँकी भन्नुपर्दाखेरि त लगभग लगभग बालबालिकाहरू पनि सकेसम्म आफैले केही न केही त गर्नुपर्ने सोच बनाउनु पर्छ। मेरो भनाइ खास बालबालिकाहरूलाई पनि अब भन्नुपर्दाखेरि आफै मोबाइलको लागि जस्तै आफ्नै आमा बुवाहरूलाई के के दुनियाँदारीको टर्चर गर्ने गर्छन् आजभोलि, त्यस्तो चाहिँ बालबालिकाहरूले नगरिदिनु पर्ने हो खास।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यसपछि चाहिँ फेरि पनि वडा सदस्य, अर्को वडा सदस्यज्यूलाई आफ्ना विचार राखिदिन अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम भारती देवीको वार्ड नम्बर 6 को वार्ड सदस्य। बालबालिकाको बारेमा अहिले पहिलेको भन्दा धेरै सुधार आएको छ, किनकि हामीबाट सिकौँ बच्चाहरूमा आफ्नो बच्चा कस्तो छ भनेर, कसरी के गरिरहेछ, के पढाइ गरिरहेछ कि पढाइमा ध्यान गरिरहेछ कि नै भनेर हामीले आफैले उ गर्नुपर्छ। आफैले बच्चाहरू आफ्नो बच्चाहरू कस्तो बालविवाहबाट बचिरहेछ कि नै, के भइरहेछ, मेरो बच्चाहरू राम्रोसँग पढिरहेछ कि नै, हामीले पनि स्कुलमा गएर बच्चाहरू के गरिरहेछन्, राम्रोसँग पढिरहेछ कि नै भनेर तिनीहरूलाई स्कुलमा गएर घचघच्याउनु पर्छ। जहाँसम्म उ हेर्नुपर्दा हाम्रो वार्ड नम्बर चाहिँ अरूभन्दा धेरै राम्रो गर्नुभएको छ सरले, किनकि हामी समय 5जना कमिटी बसेर सरसँग के गर्ने भने अस्तिको कुरा हो, यस्तो यस्तो कार्यक्रम गर्ने भनेर बच्चाहरूलाई हामीले गऱ्यो भन्यौँ। खानेपानीको कुरा गर्नुभयो उहाँ नानुहरूले, धेरै राम्रो कुरा गर्नुभयो, किनकि पहिला थिएन, अहिले त धेरै उ भएको छ, पहिला कि बन्द थियो, अहिले हामीले सरले उ गर्दाखेरि पुरा अब व्यवस्था उ गर्न मिलाइराख्नु भएको छ, त्यही पनि त्यो पनि सञ्चालन हुन्छ। पङ्खाहरूको कुरा गर्नुभयो, त्यही पनि सरले भनिसक्नुभयो पुरा कुराहरू, पछि अब त्यो उ गर्नेहरू धेरै राम्रो छ। खेलकुद उसको बारेमा भन्नुभयो, त्यो अरू उसमा भन्दा हामीले धेरै अगाडि गरेको छौँ बच्चाहरूको लागि, किनकि अब अरू नभए पनि खेलकुदको बारेमा यिनीहरूलाई धेरै राम्रो शिक्षा दिनुपर्छ, अरू भए पनि भनेर यिनीहरूको लागि हौसला बढाउनु भनेर धेरै कुरा गरिसक्नु भएको छ। किन भन्नुपर्दा मेरो व्यक्तिगत भन्नुपर्दा भनेपछि हामीहरू के गर्छौँ भनेपछि स्कुलमा कहिलेकाहीँ पनि बच्चाहरू आफ्नो बच्चा पढिरहेछ कि नै, के कस्तो गरिरहेछ भनेर हामी आफै गार्जनहरू जान्न, गार्जन नगएपछि स्कुलको शिक्षकको मात्रै दोष दिने त्यो दिनै हुन्न, किनकि आफू कस्तो छु भनेर आफ्नो पढाइमा पनि कस्तो छ भनेर त्यो ध्यान राख्नुपर्छ। हामी के गर्छौँ भनेपछि मोबाइल दिएर एक साइडमा लगाइदिन्छौँ, आफ्नो बच्चा के गरिरहेको छ, पढेर गरिरहेछ किनभने त्यो मोबाइल कति बेला, किनकि मोबाइल हेर्नको पनि टाइम हुन्छ, त्यो हेरेपछि त्यो मोबाइल यता उ गरेर आफूले कसरी पढिरहेछ भनेर त्यो हेर्नुपर्छ। हामी उ गर्छौँ कि धेरै जसो के भन्छ भनेपछि मोबाइल हामी हातमा छ, बच्चाहरू पढ भनेर छोडिदिन्छौँ, आफै हेर्छौँ, त्यो आफूले त्यो उ गर्ने भन्छ। बच्चाहरूले पनि के गर्नुपर्छ, हाम्रो लागि पनि यस्तो गरिरहेछन् बाबुआमाले, हामीले त्योको फाइदा उठाउनु हुन्न भनेर त्यही भएर लागु यो उ भएको कारण हो। बालविवाहको भन्नुपर्दा पनि धेरै उ छ यो अहिले, जहाँसम्म भन्नुपर्दा पनि धेरै कोस्ने रुक्ने कोसिस गरे पनि यो असम्भवै छ। जहाँसम्म कि अब राम्रै होला, पहिलेको जस्तो जुनसुकै भए पनि अहिले चाहिँ अब हाम्रो यो टोल विकासले पनि धेरै अब टोल टोलमा गएर अब हाम्रो अब यो 14 टोल भइसकेको छ, अब यिनीहरूले अब सहकर्मी गर्दा गर्दा तिनीहरूले गर्दा राम्रो धेरै राम्रो भएको छ। अब बच्चाहरूले पनि अब राम्रोसँग पढेर उ गर्नु, अब आफू यस्तो स्कुलको पनि अब आफ्नो स्कुलमा यस्तो के भइरहेछ भने उ गर्नु होला, किनकि जहाँसम्म भन्नुपर्दा स्कुलहरूमा यस्तो मेरो स्कुल यस्तो भनेर नभन्नु, किनकि आफैमा उ गर्नु, आफैले राम्रोसँग पढे पो अगाडि बढ्ने हो।
वडा सदस्यज्यूलाई धेरै धेरै धन्यवाद। यसपछि चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यी सबै कुरालाई सम्बोधन गरिदिन हुन वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धेरै कुराहरू हामीलाई सुझावको रूपमा उहाँहरू उपलब्ध गराउनु भएको छ। जुन कुरा उहाँहरू यो हाम्रो भइदिए राम्रो हुन्छ जुन कुरा गर्नुभएको छ, हामी सुझावको रूपमा लिएका छौँ र त्यो कुराहरू सकभर यही आर्थिक वर्षमै पुरा गर्ने गरी हामी चाहिँ प्रयास गर्नेछौँ। बजेट भोल्युम अघि नै भनिसकेका छौँ हामी कति छ भन्ने कुराहरू र सम्पूर्णलाई आइदिनु भएको छ यो कार्यक्रममा। र सम्पूर्ण साथीहरूलाई हजुरलाई जतिजना आउनु भएको छ, उपस्थित हुनुभएको छ, सम्पूर्ण साथीहरूलाई यो वार्डवासीको तर्फदेखि जो गुरुवर्ग आउनुभएको छ, गुरुवर्गको तर्फदेखि व्यवस्थापनको साथी अभिभावक आउनुभएको छ, सम्पूर्ण अभिभावकको तर्फदेखि र जो भाइ बहिनीहरू आउनुभएको छ सम्पूर्ण विद्यार्थीको तर्फदेखि जुन प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँहरूले जुन कुराहरू हामीलाई सुझाव दिनुभएको छ त्यो कुराहरूलाई चाहिँ हामी यो आउने बजेटमा सम्बोधन गर्नेछौँ भन्न चाहन्छु।
वडा अध्यक्षका महत्त्वपूर्ण भनाइसँगै कार्यक्रम बालबालिकासँग जनप्रतिनिधिको आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद। प्राविधिक मित्र छपिलाल चौधरीलाई धन्यवाद दिँदै आजलाई नमस्कार।